ट्राफिक कार्यालयका प्रमुख प्रतिमा कार्कीज्यू, यसै गरी लुम्बिनी प्रेस क्लबका अध्यक्ष श्री कमल रायमाझीज्यू, त्यसै गरी समता टेलिभिजनका सञ्चालक मनोज छेत्रीज्यू, समता टिभीकै डेस्क कोअर्डिनेटर प्रदीप पौडेलज्यू, फोटोग्राफर महासङ्घका सदस्य बेचन्द्र यादवज्यू।
आज अन्तर्राष्ट्रिय बाल दिवसको अवसरमा नेपाल बाल कल्याण संस्थाले विभिन्न क्रियाकलापहरू गर्दै आइरहेको सर्वविदितै छ। नेपाल बाल कल्याण संस्था 2056 सालमा स्थापित भएर द्वन्द्व पीडित बालबालिका, सडक बालबालिका, सर्कसबाट उद्धार गरिएका बालबालिकाको पठन पाठन, शिक्षा, स्वास्थ्य सम्बन्धी विभिन्न क्रियाकलाप गर्दै आइरहेको समयमा सर्वविदितै छ। त्यसैले विद्यार्थीहरू शिक्षित हुनको लागि उहाँहरूको स्वास्थ्य अनिवार्य छ। यसैलाई मध्यनजर गरेर नेपाल बाल कल्याण संस्थाले शिक्षाको लागि स्वास्थ्य भन्ने मूल नारा दिएर विद्यालयका विद्यार्थी भाइ बहिनीहरू स्वस्थ हुनुपर्छ, स्वस्थ भए मात्रै शिक्षित हुन सक्छ भन्ने अपेक्षा राखेर आज दौड आयोजना गरेका छौँ। हाम्रो यो दौड भाइ बहिनीहरूले यसो ध्यान दिनुहोस् होला। हाम्रो यो दौड यहाँबाट प्रारम्भ भएपछि हामी देवकोटा चोक हुँदै यही लाइनमा बुद्ध चोक हुँदै देवकोटा चोक पुग्छौँ। त्यसपछि लेफ्ट टर्न शान्तिनगर, शान्तिनगरबाट फेरि अगाडि गएर जनता पथ आउँछ, जनता पथबाट लेफ्ट टर्न, त्यसपछि हामी जनकपथमा टच हुन्छौँ। जनकपथबाट फेरि लेफ्ट टर्न भएपछि हाम्रो नेपाल बाल कल्याण संस्थाको कार्यालयमा त्यहाँ फिनिस भनेर लेखिएको छ, त्यहाँ गएर समापन हुन्छ। र त्यसपछि सहभागीहरूलाई प्रमाणपत्र र प्रथम, द्वितीय, तृतीय र सान्त्वना आउनेलाई नगद तथा प्रमाणपत्रको पनि व्यवस्था छ।
बाल दिवस अर्थात् बाल अधिकार दिवसको अवसरमा भैरहवामा नेपाल बाल कल्याण संस्था जुन स्थापना 2056 सालमा भएको थियो, त्यो संस्थाले बाल अधिकारको क्षेत्रमा थुप्रै कामहरू गरेको छ र आज बाल दिवसको अवसरमा बालबालिकाको जुन सर्वोत्तम हितको लागि जुन चारवटा पिलरहरू छन् बाल अधिकारका, शिक्षा, स्वास्थ्य, उहाँहरूले चाहिँ अनि खेलकुद र मनोरञ्जन गर्ने, यो त्यसमध्येको यो चाहिँ जुन खेलकुद सम्बन्धी अधिकार हो, यो अधिकारलाई पनि बालबालिकाहरूकै बिचमा यस सिद्धार्थ नगरपालिकाभित्र रहेका सामुदायिक र प्राइभेट चाहिँ जुन बोर्डिङ स्कुलहरूका विद्यार्थीहरूलाई हामीले चाहिँ स्कुलहरूलाई हामीले खबर गरेका थियौँ। सोही अनुसार आज विद्यार्थीहरू यहाँ आउनु भएको छ। उहाँहरूले आफूहरूले चाहिँ स्वस्थ रूपमा आफूले दौडेर जुन गन्तव्य स्थल जुन बाल कल्याण संस्थाको भवनसम्म पुग्नुहुनेछ र उहाँहरूलाई हामीले पुरस्कारको पनि व्यवस्था गरेका छौँ। पुरुष छात्र र छात्राहरूलाई छुट्टा छुट्टै छ, तपाईँहरू फेरि हामी पछि परियो भनेर त उ गर्नु पर्दैन। छात्राहरूको छुट्टै पुरस्कार छ चारजनालाई, अनि छात्रहरूलाई पनि चारजनालाई पुरस्कार राखिएको छ र यो पुरस्कारमा अनि एक एकवटा सान्त्वना पुरस्कार पनि छ। तपाईँहरूले आफूले जति सक्दो यहाँहरू दौडनु हुनेछ र अर्को प्रतिस्पर्धीलाई भन्दा अगाडि गएर म पहिलो, दोस्रो, तेस्रो हुन्छु भनेर एउटा खेलकुदमा पनि जुन प्रतिस्पर्धात्मक रूपमा अगाडि बढ्ने र यो शिक्षा र स्वास्थ्यलाई सँगसँगै लिएर र खेलकुदलाई मनोरञ्जनलाई लिएर अगाडि जाने क्रममा विद्यार्थी जुन भाइ बहिनीहरूले चाहिँ आफूलाई चाहिँ अगाडि बढाउनु हुनेछ भन्ने म अनुरोध।
संसारभरि आज बाल दिवस मनाइराखिएको छ। बाल कल्याण संस्थाले पनि यो दिवस आयोजना गरेर बालबालिकाको अधिकारको पक्षमा काम गर्ने जुन जमर्को गरिराखेको छ, यो महत्त्वपूर्ण र बालबालिकाको पक्ष र बालबालिकाको अधिकारको लागि उहाँहरूले गरेको काम सराहनीय छ। म उहाँहरूलाई संस्थाको तर्फदेखि प्रशंसा गर्न चाहन्छु।
अहिले संसारभरि चाहिँ बाल अधिकारका कुराहरू उठिरहेका छन्। बालबालिकाका अधिकार के हुन्, बालबालिकाको क्षेत्र के हो, उनीहरूलाई अभिभावकले गर्नुपर्ने भूमिका के रहन सक्छ, राज्यले लिनुपर्ने भूमिका के रहन सक्छ, विशेष गरेर उनीहरूले अध्ययन गर्ने स्कुलहरूले पुर्याउनु पर्ने लिनुपर्ने अधिकार के हो भन्ने कुराहरू उठिरहेका छन्। यो कुरालाई चाहिँ नेपाल बाल कल्याण संस्थाले आगामी दिनमा अझै उजागर गरेर उनी अझै अगाडि बढाएर उनीहरूको अधिकारलाई अनि सुनिश्चित गर्ने भूमिका खेलोस् भन्ने म सुझाव दिन चाहन्छु। बालबालिका भनेका भोलि बिहान भोलिका राज्यका कर्णधार हुन्। राज्यको गुणस्तर र उत्पादनका लागि बालबालिकाको महत्त्वपूर्ण भूमिका रहन सक्छ। त्यसो कारण हामीले यो खेल क्षेत्रमा मात्रै नभएर अब उनीहरूलाई बौद्धिक क्षेत्रमा, उनीहरूको सकारात्मक सोचको क्षेत्रमा विकास गर्न जरुरी छ। राज्य अहिले देश अहिले देशभित्र रहेका युवा पुस्ताहरू अथवा बालबालिकादेखि मानिसहरू अलिक फरक धारणामा, फरक वेमा अगाडि बढिरहेका छन्। उनीहरूलाई अब सकारात्मक सोचमा विकास गर्न सकिएन भने मानिसहरू नकारात्मक सोचको नेगेटिभ भाइबको डेभलप हुँदैछ, जसले समाज कहाँ जान्छ त भन्ने हो भने मान्छेले एक अर्काको आलोचना गर्ने, एक अर्काको खुट्टा तान्ने प्रवृत्तिको विकास हुँदैछ। त्यसलाई न्यूनीकरणको लागि, त्यसलाई रोक्नको लागि बाल कल्याण संस्थाले भूमिका खेलोस्। बालबालिकाको पक्षमा काम गर्ने सङ्घ संस्थाले यस्ता कामहरू गर्न सक्यो भने सानैदेखि बालबालिकालाई देश, राज्य र समाजका लागि उत्तरदायी बनाउन सकिन्छ। र आजको यो कार्यक्रम त्यसैको एउटा उदाहरण हो जस्तो लाग्छ।
विश्व बाल दिवस, बाल अधिकार दिवसका अवसरमा उपस्थित भएका सम्मानित व्यक्तित्वहरू र मलाई लाग्छ खेलकुद मन्त्रीको कारणले नै बोलाउनु भएको होला। त्यसले गर्दा स्वास्थ्यको लागि खेलकुद र राष्ट्रको लागि खेलकुद भन्ने मान्यता राख्दै पनि विभिन्न ठाउँमा यस्ता कार्यक्रम आयोजना हुन्छ। र यहाँहरूलाई म जानकारी के गराउन चाहन्छु, उहाँहरूले कार्यक्रम गर्दाखेरि प्रमुख अतिथिका रूपमा अध्यक्षजीलाई भन्दैछु, उहाँले सुन्दै हुनुहुन्छ कि नै? अध्यक्षजीलाई सुनाइरहेको थिएँ मैले, छोटो बोल्नु पर्नेमा यो कार्यक्रम राख्दाखेरि प्रमुख अतिथि मात्रै बोलाउनुहुन्छ, यसमा सहभागी पनि खेलकुद मन्त्रालयलाई गराउनु होला आउने दिनमा भन्ने आग्रह गर्दै र यसको शुभकामना व्यक्त गर्दै मेरो वाणीलाई विराम दिन्छु। धन्यवाद, नमस्कार। बहुत।
धन्यवाद।
के नाम बाबु? विनोद सर, कुन स्कुल? को भाइ, के नाम हो? कुन स्कुल हो? मैले के नाम हो तपाईँको?
ल नानीको
थर्ड। समातेर त कुराइरहेको।
त्यसै गरी आजको यस प्रतियोगितामा छात्रातर्फ प्रथम हुने सगुन्ता छन्त्याल। सगुन्ता छन्त्याल,
कुन स्कुलको भनिदिनु?
Universal public school.
प्रथम हुनु र अरूलाई पनि रनिङ गर्न सिकाउनुहोस् है। ल
धन्यवाद। देवना 2000 रहेको छ। प्रेम गुप्ता,
तत्काल प्रहर क्यास काउन्टर
धन्यवाद तथा शुभकामना प्रेम गुप्ता भाइलाई।
ल बधाई छ।
त्यसै गरी चौथो तथा सान्त्वना पुरस्कार प्राप्त सान्त्वना पुरस्कार राशि रकम रु 1000 रहेको छ। कृपया एकछिन बसिदिनु होला, शान्त भएर बसिदिनु होला। सगुन्ता छन्त्याल पुरस्कार राशि रकम रहेको छ 4000।
के भन्नुभयो?
सारा खान,
ल्याउ ल्याउ, तिमी समात्नु न।
बधाई तथा शुभकामना सारा खान बहिनी। त्यस्तै तृतीय धन्यवाद स्मृति बहिनीलाई। यसै गरी चौथो तथा सान्त्वना हुनुपर्छ।
वरिष्ठ।
धन्यवाद खुसी बहिनीलाई।
ल
सबै नाम सुनेको आसना शर्मा, खालिद आबिद मुसलमान, अमृता आले,
हेलो
अमृता आले महिला बाल माध्यमिक विद्यालय। अमजद खान, मरियम खातुन, रोहित कुर्मी, पवन पासवान, दीप कहार, विनोद सारू,
बोल्दैछु, कार्यक्रममा पनि छु भनौँ न। ल जारी हुन्छ।
अफिफा अम्बर खान। सम्पूर्ण भाइ बहिनीहरूलाई धन्यवाद।
अन्य स्वास्थ्यहरूको लागि एकदम राम्रो गर्छ र यसले हाम्रो राम्रो हुन्छ। त्यो भएर यति भन्दै म आफ्नो मन्तव्य टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
सर्वप्रथम त म नेपाल बाल कल्याण संस्थाप्रति म एकदमै आभारी व्यक्त गर्दछु, यति राम्रो मलाई अवसर दिनुभएकोमा र आगामी दिनमा पनि यस्तै अवसर प्रदान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। आज म यहाँ आएर बोल्न पाउँदा र यो प्रतियोगितामा म सफल हुन पाउँदा अत्यन्तै खुसी छु। धन्यवाद।
यो कार्यक्रमलाई आयोजना गरेको विषयवस्तु र यसको महत्त्वलाई सबै सामु पुर्याउनका लागि उपस्थित सम्पूर्ण पत्रकारज्यूहरू, विभिन्न विद्यालयबाट उपस्थित हुनुभएका प्राचार्य एवं खेल शिक्षकज्यूहरू र यो प्रतियोगितालाई सफल बनाउनका लागि प्रतियोगीका रूपमा सहभागी भई आफ्नो प्रतिभालाई अरूसँग प्रतिस्पर्धा गरेर अगाडि बढाई सफल बनाउनु हुने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू सम्पूर्णमा म चाहन्छु। कार्यक्रम खास गरी यस्ता कार्यक्रमहरू सरकारी निकायबाट समय समयमा हुँदाखेरि विद्यार्थीहरूको एउटा प्रतिभा उजागर हुन पाउने र राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा यसले स्थान पाउने अवसरहरू हुन्छ। तर हाम्रो नेपाल बाल कल्याण संस्था एउटा कानुन व्यवसायीहरूको संस्था, उहाँहरू इन्भल्भ हुनुहुन्छ, धेरैलाई न्याय दिलाउनु भएको छ, त्यही पेसामा इन्भल्भ हुनुहुन्छ। त्यसको साथसाथै विभिन्न विद्यालयहरूमा छात्रवृत्ति अक्षय कोष पनि राख्नु भएको छ, त्यसमा हाम्रो विद्यालय पनि पर्छ। उहाँहरूको त्यो छात्रवृत्तिबाट हामीले कानुन पढ्ने विद्यार्थीलाई अलिकति भए पनि सपोर्ट गर्छन्। त्यस्तै गरी अन्य क्रियाकलापहरूमा पनि उहाँहरूका सामाजिक गतिविधिहरू अगाडि बढेका छन् र त्यसै मध्येको यो विद्यालय तहको भाइ बहिनीहरूलाई कम्तीमा पनि एउटा विद्यालयबाट एकजना छात्र र एकजना छात्रा प्रतियोगीका रूपमा आएर नगरभित्रको प्रतिभालाई पहिचान गरेर क्रमशः जिल्ला र केन्द्रमा जानका लागि जुन खालको एउटा माहौल अवसर यहाँले आयोजना गर्नुभयो, यसप्रति म विद्यालय परिवारको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट, हार्दिक समग्र शिक्षा क्षेत्रकै तर्फबाट हार्दिक आभार धन्यवाद व्यक्त गर्न चाहन्छु र आगामी दिनमा पनि यहाँहरूका यस्ता सृजनशील कार्यक्रमहरू निरन्तर अगाडि बढ्नेछन् भन्ने अपेक्षा सहित यो अवसरका लागि हार्दिक आभार व्यक्त गर्दै मेरो आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
भनाइहरू राखिदिनको लागि माननीय खेलकुद मन्त्री श्री सन्तोष पाण्डेज्यूलाई हार्दिक अनुरोध।
आज नेपाल बाल कल्याण संस्थाले अन्तर्राष्ट्रिय बाल दिवसको अवसरमा विद्यालय स्तरीय दौड प्रतियोगिता कार्यक्रम गराएको छ। पहिला पहिला म मन्त्री हुने गर्थेँ, भौतिक पूर्वाधार, कहिले सहरी विकास, कहिले गृह मन्त्रालय, होइन? त्यसमा कामहरू आजलाई भोलि गर्छु, भोलिलाई पर्सि हुन्थ्यो। अहिले खेलकुद मन्त्रालयमा जहाँ जान्छु यो क्यास काउन्टर जस्तै लाग्छ मलाई, जे छ त्यही गरिदियो, रिजल्ट पनि फास्ट ट्र्याकमा आउने। अब अहिले 1.5 घन्टा पहिला हामी त्यहाँबाट शुभारम्भ गऱ्यौँ, प्रमाणपत्र पाइसक्यो, पुरस्कार पनि पाइसक्यो। त्यसले गर्दा म के भन्न चाहन्छु र भन्ने गर्छु म सरकारसँग पनि, हामीले लुम्बिनी प्रदेशलाई अन्तर्राष्ट्रिय स्तरमा चिनाउनु र आर्थिक समृद्धितर्फ लग्नु छ भने त्यो पर्यटन र खेलकुदकै माध्यमले हामीले सक्छौँ। विभिन्न राष्ट्रमा हामी देख्छौँ खेल हुन्छ, ग्राउन्ड हुन्छ राम्रो, त्यहाँ खेलाडी जाँदाखेरि दर्शक पनि त्यो राष्ट्रका जाँदो रहेछन्, हाम्रै राष्ट्रका पनि जाने हामीले आइपिएलहरूमा एनपिएलहरूमा देखिरहेछौँ। त्यसले गर्दा यहाँ सबलाई के भन्न चाहन्छु, फास्ट ट्र्याक रिजल्टको लागि खेलकुद र हामीले नारा दिने गर्छौँ, सरकारले नारा दिन्छ, तर खेलकुद मन्त्रालयलाई कस्तो गर्दो रहेछ र सानो मन्त्रालयका रूपमा, युनिटका रूपमा राख्दो रहेछ। मैले के भन्छु, हामी आफ्ना छिमेकी राष्ट्रहरूलाई देखौँ, उनले प्रधानमन्त्री कार्यालय र फेरि physical infrastructure and development ministry पछि स्पोर्ट्स मिनिस्ट्रीलाई नै ठुलो बजेट दिएको हुन्छ, किन सबलाई एङ्गेज गराइराख्ने त्योमा। र संविधानमा मैले अध्ययन गर्दाखेरि र यहाँ वकिल साहबहरू हुनुहुन्छ, मभन्दा पनि अध्ययनशील व्यक्तित्वहरू, उहाँहरूले आफ्नो कुरा जसरी पनि प्रमाणित गरिसक्नुहुन्छ आफ्नो क्षमताले, सामर्थ्यले। र समावेशी समावेशी सुन्छौँ, तर दौडमा समावेशी भएको हो कि जितेकाहरू समावेशी कसरी भयो अचम्म लागेको छ अहिले। त्यो हरिजन भाइलाई पनि देखेँ, खान पनि देखेँ, मर्या पनि देखेँ, अनि यो सबै देख्दाखेरि लाग्यो कि यो जित्ने र सहभागी पनि समावेशी गराउनु हो कि इत्तफाक हो भन्ने थाहा भएन, तर समावेशी भएको छ, त्यसको लागि पनि यहाँहरूलाई हृदयदेखि धन्यवाद। सबैले माग गरेर हिँड्छन्, यहाँ माग नमाग्दै पनि बाल कल्याण नेपाल बाल कल्याण संस्थाका अध्यक्षज्यूले र पदाधिकारीज्यूहरूले गर्नुभयो, त्यसको लागि धन्यवाद। र क्यास काउन्टर भन्ने कारण के थियो, जुन कार्यक्रममा जान्छु म अस्ति गएको थिएँ, नेसनल स्विमिङ कम्पिटिसन थियो नेपालगञ्जमा, सिएम साहब जानुपर्ने मुख्यमन्त्रीजी, अनि उहाँ नसकेर मलाई पठाउनु भएको थियो र त्यहाँ गएँ, उहाँहरूले भन्नुभयो अरू कुरा त ठिक छ, राष्ट्रले हामीलाई देखेन भन्नुभयो। अनि मलाई एकछिन ठिक ठिकै लाग्यो, दिलीप दाई मलाई ठिक ठिकै लाग्यो, एकछिन नरसिंह सरलाई पनि भने, नेपालगञ्जमा भन्यो कि राष्ट्रले हामीलाई देखेन, राज्यले भन्यो, मैले ठिक लाग्यो। अनि पछि म बोल्दाखेरि भने तपाईँहरूले भनेको कुरासँग म सहमत हो, राष्ट्रले देखेन, देख्न नसकेर अहिले राष्ट्रको नेतृत्व नै छैन, पोलिटिकल मान्छेहरू छैन। त्यसले गर्दा प्रदेश छ। अब यहाँहरूले लगानी गरेको यो कार्यक्रममा जति लगानी छ त्यसको 25% मैले यहाँहरूलाई पठाइदिन्छु, 3 घन्टा पछि निर्णय गरिदिन्छु भन्दै निर्णय गरिदिएँ। अनि तुरन्तै भएको छ भने खुब ताली बजायो। पछि मैले सोचेँ 25% त बोलेँ, लगानी कति होला यिनको, जम्मा 15 लाख रहेछ। त्यो त मैले 5 लाख 7 लाख भए पुग्यो हुन्छ, 3.75 लाख पुगेछ, 3.5 लाख जम्मा। त्यसले गर्दा थोरै लगानीमा पनि हामीले प्रतिभाहरूलाई अगाडि ल्याउन सक्छौँ जस्तो लाग्छ। र अहिले बाल कल्याणको यो ठाउँमा आउँदाखेरि म पछाडि हेरिरहेको थिएँ, अरू ठाउँमा त बिल्डिङ छ, अगाडि व्यक्तित्वहरू बसेका छन्, प्रतिस्पर्धीहरू बसेका छन्, जित्ने पनि बसेका छन्, हार्ने पनि बसेका छन्, सेकेन्ड थर्ड हुने, यहाँ त हार्ने पनि छैन। अहिले देख्दाखेरि खुसी पनि लाग्यो, बरु दौडमै हुँदा ठिक हुन्छ। फर्स्टले पनि पुरस्कार पाउने, सेकेन्डले पनि पाउने, थर्डले पनि पाउने, सन्तावनाले पनि पाउने, सहभागीले पनि पाउने। तर हाम्रो खेलमा बडा गाह्रो हुँदो रहेछ। पुरा वीरमाला गर्दै बाँकी सबै बेचारा त्यो अर्को ठाउँमा कुर्सीको छेउमा टेबल पनि राख्दैन कि निकटतमलाई बसाल्दै अहिले। त्यसले गर्दा हाम्रो वाला बडा कठिन छ, बरु यसमा त पाउँदो रहेछ भन्ने सान्त्वना पुरस्कारसम्म दिएको धन्यवाद। किन आउने दिनमा उनी पनि फर्स्ट सेकेन्ड थर्ड हुने, उहाँहरूभित्र पनि एनर्जाइज हुने, बुस्टअप हुने काम हुनेछ। र पछाडि मैले देखेँ खाली छ दिलीप दाई खड्का सर, अनि यो खालीमा पनि केही गरौँ भन्ने आउँदा आउँदै अध्यक्षले भनिहाल्नुभयो ब्याडमिन्टन कोर्ट बनाइदिनु। र यहाँ बोलेर जाँदैछु, अहिले बन्ने जुन अहिले बजेट केही केही रकम मागेर ल्याएको छु। मैले भने त्यो मन्त्री तब बन्छु, किनकि म मन्त्री बन्नुभन्दा पहिला बजेट बनिसके हो असाढमा, म पनि साउनमा केही केही पैसा छ मसँग ल्याएको, भाइ खेलमा दिनुहोस्, जाने बोल्ने काम गर्ने दिने पनि हिजो मेलामा पनि भने हो 7 लाख उहाँहरूलाई दिनुपर्ने। र मैले अहिले मेरो सखी सचिवजीलाई भने हो यसको लागि ब्याडमिन्टन कोर्ट बनाउनलाई 3 लाख दिनु होला, त्यो छुट्याइदिन्छु भन्ने पनि जानकारी गराउन चाहन्छु। अनि कति राम्रो भएको छ खेलकुद मन्त्रालय क्यास काउन्टर, फटाफट काम, फटाफट रिजल्ट के। र यहाँ सबको धेरै समय नलिकन यहाँहरू आफै पनि व्यस्त हुनुहुन्छ, विभिन्न मान्छेहरू थुनामा होला, कहाँ होला, कोही थुनामा जाने कोही आउने होला, त्यसले गर्दा यहाँहरूको पनि बहस आवश्यकता होला, कोर्टमा यहाँहरूलाई खोजिराख्नेछन् भन्ने भन्दा अनि र विधिवत त छ, अझै विधिवत गर्ने प्रयास गर्नेछौँ भन्ने प्रतिबद्धता व्यक्त गर्दै यहाँको बिचमा निरन्तर रहने र मलाई हेर्दाखेरि यो मन्त्री हो माननीय बुझिदिनुहोस् र मलाई खुसी पनि लाग्छ। भैरवाका मान्छेले हे सन्तोष पाण्डे भन्छ, खुसी लाग्छ क्या, मन्त्री भन्दैन, बडा कमले भन्छ, उसले लाग्छ त्यही त सन्तोष पाण्डे हो, परिवारको सदस्य बुझिदिन्छन्, मेरो लागि त्यही ठुलो। अनि बसेका बच्चाहरूमा धेरैले नाम सोध्नुभयो भने थाहा छ मेरो सन्तोष पाण्डे यही हो। त्यसले गर्दा म it's good for me होइन ज्याक सर। र यहाँहरूलाई फेरि धन्यवाद दिँदै फेरि पौवामा कार्यक्रम गर्ने दाङ पुग्नु पर्नेछ, यहाँहरूसँग अनुमति लिँदै मेरो वाणीलाई विराम दिन्छु। धन्यवाद, नमस्कार, बहुत बहुत धन्यवाद।
हामीले आज कामभन्दा पनि विशेष अवसरलाई लिएर यो कार्यक्रमको आयोजना गरेका थियौँ। विश्व बाल अधिकार दिवस, बालबालिका भविष्यका कर्णधार, यो हामीसँग जग जाहेर भएको विषय हो। त्यसकारणले यसलाई अरू फलीभूत गराउनका लागि हामीले यो कार्यक्रम आयोजना गऱ्यौँ। यहाँको सक्रिय सहभागिता रह्यो, हामी अन्तिममा छौँ। त्यसकारणले मैले यहाँहरू सबैप्रति सर्वप्रथम हार्दिक आभार व्यक्त गर्न चाहन्छु र विशेष धन्यवाद दिन चाहन्छु हाम्रो सफलताको यो चुलीमा पुर्याइदिनु भएकोमा। धेरै कुरा भन्नु छैन, सहभागिता मनज्ञ रह्यो, यहाँहरूको साथ रह्यो। नेपाल बाल कल्याण संस्था विशुद्ध रूपमा बालबालिकाको क्षेत्रमा काम गर्ने एउटा अर्गनाइजेसन हो। यसले जोखिममा रहेका अथवा सर्कसमा परेका अथवा खानपिनबाट वञ्चित भएका अथवा शिक्षा दीक्षाबाट वञ्चित भएका, स्वास्थ्य उपचारबाट वञ्चित भएका धेरै धेरै व्यक्तिहरूलाई सहयोग गरेको छ। यहाँहरू समक्ष म यो अनुरोध गर्न चाहन्छु, यहाँहरूको माझमा पनि त्यस्तो कोही त्यस्तो अशक्त असहाय भएको भए हामी अझै पनि त्यसमा थप सहयोग गर्न सक्छौँ भन्ने कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यस कारणले गर्दाखेरि यी हाम्रा सम्बन्धहरू निरन्तर हुन्। हामीलाई झकझगाउनु होला, हामीलाई चाहिने कुरामा हामीलाई चाहिँ के छ भन्दाखेरि सूचना गर्नुहोला। र हामीले आज चाहेको दोस्रो कुरा के हो त भन्दाखेरि सम्पर्क र समन्वय हो। यसलाई उहाँहरूले चाहिँ निरन्तर रूपमा लिइदिनुहुनेछ भन्ने कुरा पनि मेरो दोस्रो अनुरोध हो। तेस्रो विषय एउटा जागरणको कुरा हो। हामी 3 किलोमिटर 15 मिनटमा दौडेर यो सबैले त्यसबाट केही अन्तिम शारीरिक अथवा सुसङ्गठनका कुराहरूलाई हासिल गर्यौँ भन्ने छैन, एउटा जागरण हो। यसलाई हामी निरन्तरता दिनेछौँ। विद्यार्थी भाइ बहिनीले त्यही रूपमा बुझ्नुहुनेछ।
र यसलाई त्यसरी नै अगाडि बढाउनेछौँ र आउने दिनहरूमा के छन् हाम्रा त्यस्ता काम कारबाहीका सन्दर्भमा भएका भुल त्रुटिहरू त्यसलाई करेक्सन गर्न जान्न पनि हामी तयार छौँ भन्ने कुरा यहाँहरू निवेदन गर्दै म विशेषतः आजका मुख्य प्रमुख अतिथि माननीय मन्त्रीज्यू, हाम्रो क्षेत्रको उहाँले आफै घोषणा गर्नुभयो, सायद आजका प्रतियोगीलाई पनि उहाँको विषयमा धेरै थाहा छ। वास्तवमा मन्त्री भनेको हामीलाई यस्तो चाहिने हो, हाम्रो घरमा, हाम्रो द्वारमा, हाम्रो सडकमा, हाम्रो काममा त्यही भूमिकामा उहाँ हुनुहुन्छ र उहाँको यो श्रेयले आगामी दिनमा पनि विशेषतः उहाँलाई सफल बनाउनेछ र उहाँको सफलता भनेको हामीसँग जोडिएको छ र त्यो सफलता बनाउने कुरामा हामी पनि विशेष सहयोग पुर्याउनेछौँ भन्ने कुराहरूको यहाँ समक्ष आग्रह गर्दै यो दौड प्रतियोगितामा सहभागी भएर यो अन्तिम चरणसम्म सफल बनाउनका लागि सहयोग गर्नुहुने प्रमुख अतिथि लगायत सबैमा म संस्थाको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्दै हाम्रो सम्बन्धलाई निरन्तरता कायम गर्नेछौँ भन्ने अपेक्षाका साथ आजको यो दौड प्रतियोगिता यहीँ समापन भएको यहाँहरूलाई जानकारी गराउन चाहन्छु।